म चाहिँ यहाँ यताको यो मनहरा बस्तीको सुकुम्बासी बस्तीतिर जाँदैछु। पारी नै जान पाइन्छ पाइँदैन, म सकेसम्म पारी जाने ट्राई गरिरहेको छु। यहाँ पुरै खाली हुने भएको भएर चाहिँ त्यहाँ जान अलिक समस्या होला जस्तो छ। यस्तो बस्ती छ, यस्तो बस्ती छ, तपाईँहरूलाई पुरै देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नु होला। अस्ति म जुन बस्ती गएको थिएँ त्यो बस्तीको आज यस्तो हुँदैछ। अब यहाँ कत्रा कत्रा घर छन्, घर साना छैन नि, यहाँ डरलाग्दो घर छन्, 5 तले 5.5 तले 6 तले घरलाई हानिरहेको छ। त्यतैतिर जान्छु अब, हेर्नुहोस् है।
पुरै हल्लिरहेको छ। अब ला ला, अब लड लड।
ओहो, भुलिँदैछ जग्गा।
डोजर लाएर हान्दैन, खिच्दैन।
डोजरै बजेको छ नि त।
भर्खरै हेर्दा हेर्दै यो 3 तले घर अहिले एक तल्लामा झरिसक्यो डोजरले झारेर।
अब एक तला बाँकी छ अब।
अब एक तल्ला बाँकी छ।
यस्तो भएर कहाँबाट आएको नि मान्छेहरू? ढलान ढलान भत्किँदैन त है ढलान त।
यो पहिला बनाउनलाई विचार गर्नुपर्ने कि कुनै न कुनै दिन यस्तो दिन आउँछ भन्ने थाहा हुन्छ नि मान्छेलाई, होइन? यो मान्छेहरू बनाएर आफू बस्थ्यो कि भाडामा दिन्थ्यो होला है त्यो ठुल्ठुलो घर।
आफू मात्रै एक तल्लामा बसिहाल्छ नि, घरको भाडा पनि भइहाल्छ नि।
थोरै छ र हेर्ने त्यत्रोसम्म त
आफ्नो एरिया चाहियो त आम्मामा।
आँखाले देख्न सकिने जति परैसम्म छ कि। अब फेरि यसको पालो छ है। लु हेर्दा हेर्दा यो हामी यहाँ उभिँदा उभिँदै 2 मिनटमा यो घर सकियो, होइन?
सकियो।
होइन सर, मैले त्यत्तिकै जोक गरेँ साथीभाइमा के जोक गर्ने नहुने भने। यसो म यहाँ काठमाडौँ आएको थिएँ सर, यो बुढीको लाइसेन्स।
ल बल्ल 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 यहाँ आइपुगेँ। अब यहाँबाट नि उता जान पाइएला चाहिँ छैन। उतै माथि चढ्छु।
उयोमा चढ्छौँ,
त्यहाँ माथि चढौँ कि
हिँड्ने बाटो हो, चढेर
जान्छु है त म,
अहिले पनि लिएर आउँछ है क्यामेरा।
यहाँबाट उता जान्छु अब म। ल है साथी, एउटा गाउँमा आइपुगेँ म। यहाँ चाहिँ अब पुरै प्रहरी बस्नु भएको छ। यहाँदेखि त उहाँ अझै अझै 2 किलोमिटर उता जाँदा नि, यता म 2 किलोमिटर जति आएँ होला, अझै 2 किलोमिटर उता जाँदा पनि म पुग्दिनँ जस्तो छ। कहाँ हो कहाँ अब यस्तो अनकन्टार कुना कन्दरा। यो चाहिँ हिजो भत्काएकोपट्टि रहेछ। कत्रो कत्रो स्कुलहरू घरहरू छ होइन। अब यहाँ त कबाडी धेरै, कबाडी सङ्कलको धेरै रहेछ नि त। ओह
खोलामै त्यसरी बाँस राखेर त्यसरी उठाएको रहेछ है, कति
ल अड्दिउँ अड्दिउँ, यहाँ पारीबाट महानगर प्रहरीले कराउनु भयो, प्रहरीले पनि कराउँदै हुनुहुन्छ। ल यहाँ बसेर ओसार पसार गर्न नपाइने रहेछ। ओहो हो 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 हो, यस्तो रहेछ कि यस्तो रहेछ कि साथी हो, म त छक परेँ।
पुरै भुइँ चलाएरै भत्किए जस्तो भएछ नि।
यहाँ त छुट्टै प्रान्त हो, छुट्टै देश हो, छुट्टै ठाउँ जस्तो एउटा राज्य नै रहेछ यहाँ त।
लावडे देश।
लावण्य देश भनेको यहीँ रहेछ। ल हेर्नुहोस्, छुट्टै राजा हुने, छुट्टै ऊ हुने। ल हेर्नु त्यहाँ अलिअलि छ त। अब मलाई छिर्न दिँदैन आज, भोलि चाहिँ छिर्छु पक्कै। आज नि कहाँसम्म जान पाउँदो रहेछ, जान्छु म लावण्य देशको।
ए दाइ ए दाइ भन्ने बेला भइगयो नि यहाँ।
ए ल पारी त्यत्रो मान्छे नि दाजु यहाँ पिछा फेर्दै हेर, आशीको तामा हो दाइ मार्नुहुन्थ्यो दाजु त। अनि पुरै पारीतिर फर्काएर के के गरेको होला त्यो लाजा मर्दो। अब म अर्कोतिरबाट जाँदैछु साथी, हेर्नुहोस् है यस्तो छ नि बस्ती। आम्मामा, लावण्य त एका देशको कथामा लावण्यको आउँथ्यो नि, लावण्य देशको भनेर, त्यो सबै यहीँ रहेछ क्या।
हात्तीले राजा छान्ने।
हात्तीले राजा छान्ने भनेको त यहाँ रहेछ। आम्मामामामामा। अनि एकजना दाइले त्यहाँ के भन्दै हुनुहुन्थ्यो भने, मेरो नि कति रोपनी जग्गा छ त्यहाँ, सबै सुकुम्बासीले सुँगुर पालेका छन्, अनि हटाउन जाँदा नि मलाई नै कुटुम्ला जस्तो गर्थ्यो, अब त केही पाइएला नि भन्दै हुनुहुन्थ्यो दाइ, पुरै वारिपट्टिबाट हो, पुरै वारिपट्टिबाट पारिपट्टि त्यसो भन्दै हुनुहुन्थ्यो।
ए हो,
मान्छेलाई पीडा पनि कति थरी छ ल हेर्नुहोस् त। यो चाहिँ हिजो अस्ति भत्काइसकेको ठाउँ, हिजो अस्ति भर्खर भत्काएको। यहाँ एउटा दाइले चाहिँ कुकुरलाई हान्दै सेल्फी खिच्दै हुनुहुन्छ।
कुकुरलाई खानिदिएर सेल्फी खिच्नु भएको छ र मेमोरीको लागि। ए उता नि पुरै
हो त्यो पारी जाने वातावरण छैन जस्तो छ।
वारी चाहिँ बरु धेरै बस्ती रहेन थिएन है काठमाडौँ साइडमा।
यहाँनिर त थोरै थियो, तर यहाँ पनि थोरै थियो भने मात्रै यहाँ डबल घर थियो, बिचबाट बाटो थियो, उहाँहरूको आफ्नो छुट्टै राज्य जस्तो थियो यहाँ पनि। अब यस्तो ठाउँमा चाहिँ अलिक पहिला चाहिँ कस्तो थियो भने अब अलि रक्सी सक्सी खाने हल्ला गर्ने त्यस्तो टाइपको नि भइरहेको थियो।
दिउँसो खुकुरी हानाहान हुन्थ्यो अरे त यहाँ त,
दिउँसै खुकुरी हानाहान हुने ठाउँ। यो पारिपट्टिको त झन् डरलाग्दो छ, कथा सुन्नुभयो भने
किनबेच हुने, ड्रग्सहरू खाने, खुकुरी हानाहान गर्ने पुरै हुन्थ्यो अरे कि त्यो एरियाभित्र त है।
यसरी। हो
अलिक डरलाग्दो एरिया थियो कि हामी अस्ति छिर्दा पनि हामीलाई एकदमै डर लागेको थियो नि।
हो हो। अब यहाँबाट फर्केर म पारि नै जान्छु है एकचोटि। यहाँ चाहिँ बस्तीहरू खाली हुँदैछन्, खाली हुँदैछन्, यस्तो छ अवस्था। अब यहाँबाट जान पाइँदैन।
एउटा तलतिर निकालेर यहाँबाट जान पाइँदैन रहेछ, माथिबाट पनि जान पाइँदैन स्योर हो।
यहाँ डोजर झार्दै हुनुहुन्छ। डोजर पनि कति अलिअलि आखान र भने हो,
अरूले उभिएर खिचौँ न यहाँ,
अब नपाइने होला, टाढैबाट खिचौँ है, धेरै भिडभाड नि के गर्नु फेरि।
यहाँबाट जान दिनुभएकै रहेन रहेछ।
यहाँबाट बन्द रहेछ
कतिवटा कतिवटा डोजर छ सोधौँ न एक
डोजर, डोजरै होला नि 40-50वटा।
होला होला,
यहाँबाट भित्र छिर्न पक्कै दिनुहुन्न।
दिनुहुन्न, ऊ त्यहाँबाट रोक्नु भएको छ।
फेरि मैले यति सकेको चाहिँ यति चाहिँ खिचेँ।
अहिले सक्यो, यति मात्रै खिचियो। अब बाँकी चाहिँ उता माथिबाट पाइयो भने पाइयो, यहाँबाट पाइयो छैन। अब भित्र छिर्न जानै दिएको छैन कसैलाई पनि। ए यहाँ चाहिँ सामान ओसार पसार हुँदै रहेछ। यहाँ त कबाडीहरू पनि मालामाल हुने हुने भयो त। यहाँबाट बाइक जाने बाटो छैन र यहाँबाट चाहिँ यसरी लाँदै हुनुहुन्छ। अब यहाँबाट यस्तो साँगु, छुट्टै खालको साँगु छ पारीको बस्ती जानलाई, तर यहाँबाट अब हामीले जान दिँदैन। खोलो यहीँ छ हेर्नुहोस्, खोलामा यस्तो छ। अनि खोलाको जग्गा नि खोलाले फिर्ता पाउनुपर्छ कि, यो चाहिँ मेरो नि भनाइ हो। यहाँबाट जान पाइएन, तलबाट घुमेर आउँछ है साथी हो। यहाँ हेर्नुहोस् गाडीको गाडी लोड हुँदैछ यहाँ, खिच्न पाइएको जस्तै छैन आज। वारी वारी यो सानो बस्ती छैन रहेछ त नि यहाँ त। आम्मामा
डोजर 70 वटा छ होला। अनि
डोजरै होला है, 70-80वटा त डोजरै छ यहाँभित्र। यतातिर त पुरै यस्तो भएको छ बस्ती।
यो यतातिर भत्काइ सुरु भयो।
यतातिर पनि यो बस्ती नै त्यस्तै खालको बस्ती हो कि हो यो?
यो पनि होला, यसको पनि पालो आउँदै होला।
होला होला,
यो त खोला चाहिँ छैन। आम्मामामामा
डोजरै छ नि यहाँ। कति लगभग लगभग यहाँबाट देखेकै मैले अब 14-15वटा देखिसकेँ। क्रेनहरू नै छ ठुल्ठुलो। ल योभन्दा भित्र छिर्न पाइएन, योभन्दा बाहिर बाहिर मात्रै। आजको भिडियोमा चाहिँ बाहिर बाहिर हेर्नु, भोलिको भिडियोमा चाहिँ पुरै हेर्नु होला। यतातिर त पुरै यो एरियातिर त यत्रो घर छ है। ऊ यो घर पुरै हल्लिएको छ, अब लड्छ त्यो एकैचोटि। यसलाई फोकस गरौँ है।
पुरै हल्लिरहेको छ अब। ल ल अब लड्यो लड्यो।
लड्यो लड्यो लड्यो। ओहो झुन्डिँदैछ त्यहाँ गएर डोजर। ल डोजरै अड्क्यो।
डोजर लाएर हान्दैन, खिच्दैन।
कसको कुकुर हो यो?
मेरो।
हजुर कति राम्रो हो त नि, कहाँबाट ल्याएको
मेरो। बुवाले लिएर आइदिनु भयो।
हो? आऊ आऊ, के खायो त यसले?
बिहान बिस्कुट र खायो, अनि अहिले एकछिनमा भात र भात खान्छ।
ए भात खान्छ अहिले? ल ल खुवाऊ है खुवाऊ। ल आजको लागि चाहिँ म फर्केँ साथी हो। अब पर प्रहरी कति हुनुहुन्छ भनेर एकचोटि देखाउँछु, त्यसपछि जान्छु, बाँकी कुरो चाहिँ भोलि हेरौँला।
अनि यो अर्को कुरो चाहिँ बाटो नि कस्तो उसमा पर्छ बनाऊ है। यो
यो बाटो नि बनाऊ है। हुन त यो अहिलेसम्म यस्तो अव्यवस्थित भएरै बाटो नबनाएको होला, पुरै ग्यारेजहरू छ यहाँ। यो गाडीहरूलाई नि अलिक व्यवस्थित गर्दै हुन्थ्यो कि। अब तै तै गरेको बेला एकैचोटि गर्ने हो क्या, चुस्स चुस्स गऱ्यो भने अर्को विवाद निकाल्छन्, अर्को समस्या थपिदिन्छन्।
कुटेको बेला रङ लिने गरी कुट्ने हो क्या।
कुटेको बेला रिँगटा लाग्ने गरी कुट्ने, नभए छुस्स छुस्स छुन हुँदैन भने जस्तै हो कि यो चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ क्या।
त्यो पनि हो।
अब अहिले ल हेर्नु त, अब प्रहरी दिदीहरूलाई नि कति गाह्रो छ।
सिरानी हेर, सिरानीमा त्यही सिरानीमा भुटिएको छ खै।
म त निस्किने बाटो पाइनँ र पो त यहाँ बिजोग भयो त मेरो त। यो कसको प्लानिङ हो? यो प्लानिङको भत्तै दाम बढ्ने होला फेरि यसको नि। ओहो भगवान्, छैन बाटो छैन। स्वाट्ट चिप्लेर अब माथिबाट हिँड्नु भने चिप्लेर तलै पुगिएला, तलबाट हिँड्नु भने डुबिएला भन्ने डर, कहाँनिर खाल्टो छ कि भनेर डर के रहन्छ है रहन्छ कटेमा।
यहाँ खाल्टो छ कि बिच यस्तो दुःख गरेर भिडियो खिच्दा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भन्नु पर्ला। ओ साइड भाइ, साइड साइड।
आऊ भाइ आऊ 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 आऊ, गुड।
साथी हो, मैले यस्तो दुःख गरेर तपाईँहरूलाई यहाँको देखाउँदैछु। यसो लाइक कमेन्ट सेयर चाहिँ गर्नु है। अब यो तपाईँहरूलाई पनि त सुविधा हो नि होइन त, घर बसी बसी म पो यहाँ हिलोमा पसेको छु त। हजुर त घरमा बसी बसी लाइक ठोक्दिनँ, मन पऱ्यो कि परेन भिडियोहरू, मन पऱ्यो कि परेन भन्दा पनि यहाँको प्रत्यक्ष दृश्य देख्नु भयो नि त। अब यो दुःखद त दुःखद कुरा हो नि। पानी एक बोतल दिने हुन्थ्यो नि मलाई नि। ए होइन रहेछ, उहाँहरूले बाँड्न ल्याउनु भएको रहेछ कि उसलाई आफ्नै उसको लागि हो यो।
अँ खाना फ्रेस आफ्नै उसको लागि बाँड्न लिएर आउनु भएको छ।
ए यहाँभित्र रहेछ नि त सशस्त्र क्याम्प जस्तै, यहाँभित्र रहेछ क्याम्प।
पानीहरू, खानेकुराहरू, खानाहरू बाँड्न लानु भएको छ।
ल खानाहरू बाँडिरहनु भएको रहेछ। ल
जुसहरू।
सर हाँस्दै हुनुहुन्छ। सरहरू त एकछिन हाँस्नुहुन्छ, एकछिनमा रिसाउनु पनि हुन्छ, त्यो भएर धेरै बेर खिच्नु हुँदैन। कामको तनावमा प्रेसरमा मान्छेलाई जिस्क्याउनु हुँदैन कि। अब मान्छे रिसाउँछ, पुलिसले खिच्न दिँदैन भन्छन् नि, होइन के, काम गर्ने बेलामा जिस्क्याउनु हुँदैन, आफैले बुझ्नुपर्छ।
त्यस्तो गर्नु हुँदैन,
धेरै त्यस्तोमा खिचेर बस्नु हुँदैन,
अनुशासित त सबैजना हुनु पऱ्यो त।
सबैजना आफ्नो ठाउँबाट अनुशासित हुनुपर्छ। अब यो अरनिको यातायातको यो ग्यारेजहरू भाडामा लिएर चलाएको हो कि के चलाएको हो कि कसको हो कि, अब यो पनि यसो व्यवस्थापन गरौँ है सरकार। ल सबै चिजलाई व्यवस्थित गर्दै आउँदाखेरि सुन्दर हुन्छ, शान्त हुन्छ, रमाइलो हुन्छ, देश पनि छिटै बन्छ, सबैलाई सन्छ, विरोध पनि आउँदैन। विरोध गर्नेहरू त उहाँको त महानगरकै प्रहरी पत्रकार हुनुहुँदो रहेछ, उहाँ त जान पाउनुभयो, म त पाइनँ है साथी हो। अब म यहाँबाट निस्केँ। कति मिनट भइसक्यो भिडियो, धेरै लामो भयो क्या। ल अब म अगाडिको खिच्छु है, पुलिस सरहरूको गाडीको खिच्छु है साथी हो, हेर्नुहोस्
त्यो गाडीहरू यसरी क्याम्प राखेर बस्नु भएको रहेछ, के रहेछ खाँदै हुनुहुन्छ है बिचरा प्रहरीले।
खाँदै हुनुहुन्छ है बिचरा। प्रहरीलाई नै कम्ती गाह्रो छ,
त्यो सबैले आफ्नो ड्युटी नै हो गरेको गर्न त, त्योभन्दा गाह्रो ड्युटी गर्ने पनि हुनुहुन्छ होइन।
गाह्रो छ है, गाह्रो छ हो नि। ल है साथी हो, विदेशतिरबाट हेर्दै हुनुहुन्छ भने यसो लाइक गर्नु, सेयर गर्नु। अब नेपालबाट हेर्दै हुनुहुन्छ भने नि सेयर गरिदिनु, कमेन्ट समेन्ट ठोकिदिनु। भोलि चाहिँ पुरै भिडियो हेरौँला उतातिर गएर। बस्ती चाहिँ सानो चाहिँ रहेनछ नि, सानो चाहिँ रहेनछ।
लामोडे त्यसै रहेछ
यो लावण्य देश रहेछ कि, लावण्य देश हो।
गाडीहरू। अहिले त हट्यो झन् गाडी टन्नै थियो त अहिले त है।
ऊ प्रहरीको गाडीहरू यता राख्नु भएको, लाभा लस्कर लाएर।
लामो लस्कर लाएर।
अब निस्केँ म यहाँबाट। ल ल बाई बाई, गुड night.
ल अब बाई बाई, गुड नाइट।
हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर भन्ने चिज पनि गरिदिनु होला। मलाई पनि यसो युट्युबमा, मेरो युट्युबमा छ कि उज्यालो मिडिया 1989 भन्ने युट्युब च्यानल छ, त्यहाँ आएर पनि एक रनको सबैले सब्सक्राइब गरेर मलाई एक तह माथि पुर्याइदिनु न साथी हो,
प्रमोसन गरिदिने हो।
प्रमोसन गरिदिनु न मेरो युट्युबको उज्यालो मिडिया 1989 भन्ने चिजमा आएर एकचोटि सबैले सब्सक्राइब गरिदिनु न प्लिज क्या, प्लिज क्या, आइदिनु न के।